नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बंगालका प्रमुख समाचारहरू। आज नयाँ पार्टी निर्माण समितिको पहलमा दार्जिलिङको जिमखानामा सर्वदलीय बैठक सम्पन्न भएको छ। सो सभामा गोर्खाहरूको दीर्घकालीन मागको निम्ति सबै दलहरू एक छत्रमा उभिए अनि एउटा मुद्दा बोकेर अघि बढ्नुपर्ने उद्देश्य बोकेर डाकिएको थियो। बैठकमा पहाडको विभिन्न क्षेत्रीय राजनीतिक दलहरू गोजामुमो, गोरामुमो, भागोप्रमु इत्यादि पार्टीहरूबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए।
दिल्लीमा पनि कलकत्तामा पनि जुन सहज स्थिति बन्यो, यो स्थिति बनाउनुमा हाम्रो ठुलो भूमिका छ। हजारौँ केस खाएर नक्सलबाडी भन्ने कुनै के भन्ने क्षेत्रहरूमा हामीले दङ्गा फसाद गरेको जस्तो केसहरू हामीलाई लगाएर हामी कोर्ट कचहरी थाना भएर हिँडेर पनि हामीले भारतीय जनता पार्टीले हाम्रो मुद्दाको लागि काम गर्छ भनेर राजु विष्टजीलाई बोकेर हिँड्नु छोड्यौँ भनेदेखि यस्तो राम्रो सफल एकदम राम्रो वातावरणमा उहाँलाई हामीले साथ नदिनु त्यो त कुरा आएन। हाम्रो डिसिजन थियो, त्यो डिसिजन मुताबिक नै राजु विष्टजी आज यहाँको सांसद हुनुहुन्छ। अनि उहाँ सांसद भएर जुन पहल उहाँले गर्नुभयो, गोर्खाको निम्ति नखोलिएको त्रिपक्षीय वार्ता उहाँको नेतृत्वमा खोलियो, र ती तीनवटा ट्राइपार्टाइट भयो, इन्टरलोक्युटर नियुक्त भयो र आज पनि पश्चिम बङ्गाल सरकारमा भाजपाको सरकार आयो र यो त एउटा राम्रो सुनौलो अवसर हो। त्यसले गर्दा उहाँको सेकेन्ड सेसनमा गोर्खाल्यान्डको प्रस्ताव आउँछ, त्यसलाई हामी समर्थन छ, हाम्रो जय छ। यस्तो यो होइन कि जेएनएलएफले भारत सरकारलाई गोर्खाल्यान्डको मेमोरेन्डम पठाएको छैन, यो पठाएको छैन, त्यो पठाएको छैन, होइन, ट्राइपार्टाइटमै नै गोर्खाल्यान्डको कुरा भइरहेको छ।
पार्टी समिति, यो नयाँ पार्टी निर्माण समिति, उहाँहरूको पार्टी अब सायद आउँदो दिनमा चाँडै नै बनिन जान्छ होला। त्योभन्दा अगाडि गरेको यो पहल जुन छ उहाँहरूको सराहनीय हो, किनभने गोर्खाल्यान्ड हुनुपर्छ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा मात्र नभएर हाम्रो जेएनएलएफहरू होस्, कुनै पनि पार्टी पहाडमा खोलिन्छ भने सर्वप्रथम गोर्खाल्यान्डकै आवाजमा खोलिन्छ। बिचमा गएर कहाँनिर टुङ्गिन्छ त्यो व्यवस्थामा, त्यो उहाँको आफ्नो आफ्नो सोच हो। तर गोर्खा जनमुक्ति मोर्चाले अझै पनि हामी भन्दैछौँ, गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरेर पनि अहिले हामी तराई डुवर्सलाई आफ्नो अँगालोमा लिने कोसिस गरिरहेको छौँ। यो तपाईँहरूलाई क्षणिक म तपाईँहरूलाई बताउन चाहन्छु। हामी राजु विष्टज्यूलाई त्यसै जिताएको होइन, गोर्खाल्यान्डको लागि मागको लागि जिताएको भन्ने उहाँले प्रस्तावहरू राख्नुभयो। हामी आउँदो दिनमा उहाँले हामीलाई जुन चिठीहरू दिनुभएको छ, ड्राफ्टहरू हामीलाई पठाउनु भएको छ, यसको सम्पूर्ण हामी अध्यक्ष महोदयसित, महासचिवसित चर्चा परिचर्चा गरेर उहाँहरूलाई कहाँसम्म सहयोग गर्न सक्छौँ, यो विषयलाई उहाँहरूले जुन अगाडिसम्म लान्छु भन्ने सोच राख्नुभएको छ, यो सोचलाई हामीले कहाँसम्म टेवा पुर्याउन सक्छौँ, यसको निम्ति हामी अवश्य कार्य गर्नेछौँ। राजु विष्टज्यूलाई आफ्नो के भन्छ ड्राफ्टहरू बनाएर गोर्खाल्यान्डको मागलाई तपाईँले अब संसदसम्म पुर्याउनुपर्छ यो के भन्छ मनसुन सेसनमा भन्ने उहाँले जुन प्रस्ताव राख्नुभएको थियो एकदमै यो स्वागत योग्य छ, हामी स्वागत पनि गर्छौँ। तर हामीले अब यस्तो कार्यक्रमलाई, किनभने गोर्खा जनमुक्ति मोर्चाले जहिले पनि गोर्खाल्यान्डलाई शिरोपर गरेर अघि आइरहेको यो तपाईँहरूलाई जान।
कर्तव्य 1 लाख साथले भोट दिएको छ भने वन्दना हाम्रो कर्तव्य हो नि त, कि किन चाहिँ हामीलाई भोट दिएको त्यो कुरा गर्नु। अनि त्यो कर्तव्य भाइहरूले जुन चाहिँ आज राखेको छ, गोर्खा एकता, जाति एकता, क्षेत्र एकीकरण, त्यसमा बोलाएको छ। हाम्रो एकदमै ठिक लाइन हो। हामी यहाँ युनिटीको लागि हामी आइरहेको छौँ। एडभोकेट साहब पर्यो है, तर अनित दाजु त मेरो लिडर होइन नि त जिटिएमा। उहाँले रिजाइन गर्यो भन्दैमा आइजिजेएफको 6-7 जनाले किन रिजाइन गर्ने? हाम्रो त के थियो भन्दाखेरि सभा होस्, गोर्खाल्यान्डको प्रस्ताव फर्स्ट डेमा राखेको BGPM president and cadres, GNLF president and cadres, Gojamumo president and cadres है, CPRM president and cadres है। अन्यलाई म बिन्ती गर्छु, भाइहरूले बोलाएको मिटिङमा हामी समावेश भयो, भोलिको दिनमा हामीले बोलाएको मिटिङमा तपाईँहरू पनि आउँछ होला। तर यो जुन चाहिँ मौका छ, दिनेवाला छ नि त, दिन्छु भनिरहेको छ नि त, यति बेला हामी चाहिँ फ्यातुलो नहुन, हामी चाहिँ एक हुनु।
कालिम्पोङ जिल्लामा आज सांसद राजु विष्टको नेतृत्वमा एक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा दिशा समितिको तर्फबाट भएको हो। दिशा समिति जसलाई विगतमा भिजिलेन्स कमिटी भनेर भनिन्थ्यो, तर भारतीय जनता पार्टीको सरकार राज्यमा आएपछि उसैको नामलाई परिवर्तन गरी दिशा समिति बनाइएको सांसद राजु विष्टले आफ्नो सम्बोधनमा बताएका छन्। बैठकपछि सांसद विष्टले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भने सरकारको एउटै उद्देश्य रहेको छ, त्यो के हो भने जति पनि सरकारले प्रदान गरिएको सहुलियतहरू सोझो रूपमा जनताले पाउन सकुन्। 100 दिने रोजगार जसको नाम परिवर्तन गरेर भारतीय जनता पार्टीको सरकारले जी रामजी योजना बनाएको छ, यसलाई पुनः आरम्भ गर्नको निम्ति जब कार्डहरूको सत्यापन प्रक्रिया आरम्भ भइसकेको छ, जसमा 80% कार्य पूर्ण रूपले सफल बनेको छ। रहेको जति 20% जब कार्डधारीहरू छन् उनीहरूले पनि चाँडोभन्दा चाँडो आफ्नो जब कार्डलाई eKYC को माध्यमबाट ठिक गर्ने सांसदले अपिल पनि गरे। आज भारतीय जनता पार्टी रङबुल धोतरिया मण्डलको समर्थन सभा गोर्खा बस्ती प्राथमिक पाठशाला भवनको क्रियाङ्गनमा सम्पन्न भएको थियो। रङबुल धोतरिया मण्डल सुजित थापा, भाजपा केन्द्रीय समिति सदस्य रोशन छेत्रीको नेतृत्वमा सम्पन्न भएको उक्त सभामा रङबुल ग्राम पञ्चायत अनि धोतरिया कलेज भेल्ली ग्राम पञ्चायतको प्रधान उपप्रधान लगायत सदस्यहरूले भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल बने। त्यसरी नै सुकिया पोखरी खण्ड पञ्चायत समितिबाट हेमलता प्रधान, जीवन प्रधान, याङलुङ डुक्पा, अन्जु लामाले पनि आफ्नो पुरानो पार्टी त्याग गर्दै भारतीय जनता पार्टीमा सामेल बने। रङबुल धोतरिया समष्टिबाट 230 घर परिवारले पनि भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। मेयरको राजीनामापछि सिलिगुडी नगर निगमका प्रशासकले जिम्मेवारी सम्हालेसँगै अवैध निर्माण विरुद्ध अभियान तीव्र बनाएका छन्। शनिबार एसएफ रोड स्थित एक होटल अगाडिको नालामाथि बनाइएको अवैध संरचना बुलडोजर प्रयोग गरी हटाइएको छ। नगर निगमको अनुसार पटक पटक सूचना दिए पनि संरचना नहटाएपछि कानुनी प्रक्रिया पूरा गरेर हटाइएको हो। आयुक्त अश्विनी कुमार रोयले सहरभरिका अवैध निर्माण विरुद्ध यस्ता कारवाही निरन्तर जारी रहने बताएका छन्।
আপনারা দেখতেই তো পারছেন, ড্রেনের উপরে সিমেন্ট করে বন্ধ করে দিয়েছে, তো সেটা পাবলিক ইনকনভিনিয়েন্স হচ্ছে, আর রাস্তা দখল হয়ে যাচ্ছে, দখল মানে ফুটপাত দখল হয়ে যাচ্ছে, আমরা ড্রেন পরিষ্কার করতে পারছি না, তাতে বর্ষার সময় জেনারেল পাবলিকের খুব অসুবিধা হচ্ছে।
বুম উঠা, উঠা, বুম উঠা।
এখান থেকে যারা পাবলিক আছে তারাও কমপ্লেন করেছিল, তো সেটার বেসিসে আমরা এটা টাইম টু টাইম একটা অভিযান করে যাতে আমাদের ফুটপাত আর ড্রেন যাতে দখল মুক্ত করা যায়, আর ওখানে আননেসেসারি যাতে কোনো অবস্ট্রাকশন না হয় সেটা আমরা দেখব।
उत्तर बङ्गालको विधाननगर स्थित कचुबारी गाउँमा एक महिलाको ब्याङ्क खातामा अचानक 740 करोड 68 लाख रुपियाँ भन्दा बढी देखिएपछि सनसनी फैलिएको छ। मेहरुन निसा अन्नपूर्ण भण्डार योजनाको रकम निकाल्न ब्याङ्क पुगेकी थिइन्। ब्यालेन्स जाँच गर्दा खातामा अकल्पनीय रकम देखिएपछि उनीसँगै ब्याङ्कका कर्मचारी पनि छक्क परे। यति ठुलो रकम खातामा कसरी आयो भन्ने बारे हालसम्म कुनै स्पष्ट जानकारी छैन। घटनापछि स्थानीय क्षेत्रमा कौतूहलता बढेको छ।
কি হয়েছিল বলেন তো?
আমি টাকা তুলতে আসছিলাম 2000 অন্নপূর্ণা ভাণ্ডারের টাকা চেক করতে আসছিলাম।
হুম
এ বলছে তো বলে এতগুলো টাকা আছে আপনার এখানে।
হুম
আমি বলতে পারছি না কী জন্য এই টাকাগুলো আসছে, আমি তো জানি না।
হুম।
আমি
কত কত টাকা দেখলেন?
740 কোটি।
40 কোটি।
হ্যাঁ
তো আপনি তো দেখে অবাক হয়ে গেলেন নাকি?
হ্যাঁ।
এখন এখন মানে কে বললো আপনাকে এই বিষয়টা?
এই দোকানদার বললো, কল্যাণীর দোকানদার।
কি করবেন এখন?
এখন কি বলবো আর, আমি কিছু আমাকে ফেরত দেন, আমি গরিব মানুষ না,
টাকাটা ফেরত দিয়ে দিবেন? হুম,
কিছু আমাকে হেল্প করেন।
তাহলে ভালো হয়।
হ্যাঁ,
কি নাম আপনার?
মেরুনিসা।
घुमजोर बङ्गला पिपल्स अर्गनाइजेसनका 6 जनाको टोलीले घुम एमटी रोड भाले गाउँमा अवस्थित दार्जिलिङ नगरपालिकाद्वारा मोडलेट पे टोयलेट धेरै साल अघि निर्माण गरेर सके पनि तर अझैसम्म सञ्चालन नभएको विषयमा अर्गनाइजेसनलाई धेरै गुनासो आएकोले आज 6 जनाको टोलीले गाउँवासीको अनुरोधमा स्थलगत भ्रमण गरेको अध्यक्ष साङ्गे डुक्पाले जनाएका छन्। घुम एमटी रोडमा प्राय मलामीमा आउने सागा दावाका समय विशेष महिलालाई टोयलेट बन्द भएकोले समस्या भएको सहसचिव फुटासी भोटियाले बताए। उक्त क्षेत्र नगरपालिकाको वार्ड नम्बर 4 अन्तर्गत पर्ने हुनाले वार्ड कमिश्नर गणेश प्रधानलाई पनि निरीक्षण गरिदिने अनुरोध डुक्पाले गरेका छन्। डाबग्रामबाट 15 दिन अघि चोरी भएको मोटरसाइकल सहित एकजना पक्राउ परेका छन्। सिलिगुडी मेट्रोपोलिटन पुलिसको सिलिगुडी थाना अन्तर्गतको एन्टी क्राइम विङले भक्तिनगर थाना क्षेत्रको हातियाडाँगा निवासी बिट्टु देवनाथलाई पक्राउ गरेको हो। अनुसन्धानको क्रममा चोरी भएको मोटरसाइकल बरामद गरिएको पुलिसले जनाएका छन्। पक्राउ परेको देवनाथलाई आज सिलिगुडी अदालतमा पेश गरिएको छ। गोप्य सूचनाको आधारमा एनजिपी जीआरपीले सराईघाट एक्सप्रेसको एसी 2 टायर डिब्बामा छापा मारेर करिब 7.5 केजी गाँजा सहित कैलाश राईलाई पक्राउ गरेको छ। उनी धुपगुडीबाट हाउडा जाँदै थिए। बरामद गाँजाको अनुमानित बजार मूल्य 1 लाख भन्दा बढी रहेको पुलिसले जनाएका छन्। पक्राउ परेका व्यक्ति विरुद्ध एनडीपीएस ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ भने घटनाको थप अनुसन्धान भइरहेको छ। सिमलबारी चियाबारीमा श्रमिक हितको विषयमा छलफल गर्न एसपीडब्ल्यू केन्द्रीय टोली व्यवस्थापक कार्यालय पुगे पनि पूर्व सूचना हुँदाहुँदै व्यवस्थापक अनुपस्थित रहेको भन्दै युनियनले असन्तुष्टि जनाएका छन्। यस क्रममा केही समय नाराबाजी समेत गरिएको थियो। पछि युनियन नेतृत्वले कार्यकर्तालाई संयम अपनाउन आग्रह गर्दै श्रमिक समस्याको समाधान वार्ता र कानुनी प्रक्रियाबाट खोजिनुपर्नेमा जोड दिएका छन्। साथै व्यवस्थापन पक्षलाई आफ्ना माग तथा सुझाव सहितको ज्ञापन पत्र बुझाउँदै श्रमिकसँग सम्बन्धित समस्याको शीघ्र समाधानको अपेक्षा व्यक्त गरेका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।